The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीको अनसन तथा चिकित्सा सेवा क्षेत्रमा देखिएको व्यतिथि सम्बन्धमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्राइभेट मेडिकल कलेज एसोसिएसनका अध्यक्ष डाक्टर भोला रिजाल र डाक्टर रामेश कोइराला। समयको पाबन्दीका कारण कार्यक्रममा आज हामी तपाईँ श्रोताको प्रश्न लिन असमर्थ हुनेछौँ, त्यसका लागि हामी क्षमा पनि माग्छौँ। कार्यक्रम सुनेर साथ दिनुहोला। चिकित्सा क्षेत्रमा देखिएको व्यतिथि, विशेष गरी मेडिकल शिक्षामा भइरहेको व्यापारीकरण र नक्कली सर्टिफिकेटधारी डाक्टर स्वास्थ्य सेवा सर्वसाधारणको पहुँचमा किन पुग्न सकिरहेको छैन? डाक्टर केसीको माग कति सकारात्मक कति नकारात्मक? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि द्वय एसोसिएसन अफ प्राइभेट मेडिकल कलेजका अध्यक्ष डाक्टर भोला रिजाल, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बिरामीको अपरेसन गर्नुपर्ने भएकाले स्टुडियोमा आउन सक्दिनँ भन्नुभएको थियो, त्यसैले हामीले उहाँसँग टेलिफोनमै कुराकानीको प्रयास गरेका छौँ। डाक्टर रामेश कोइराला भने हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर रिजालबाटै सुरु गर्छु म। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै डाक्टर केसी 10 दिन यता आमरण अनसनमा हुनुहुन्छ। यो अनसनलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद। पहिले त यो बिहानी सत्रमा कान्तिपुरले यस्तो कार्यक्रम एरेन्ज गरेकोमा मैले कसरी हेरेको छ भन्दा पनि विगतका सबै कार्यक्रमहरू र जसरी सुरु भए र आजसम्म यो आठौँ अनसन बसुन्जेलसम्म पनि यसको के लक्ष्य के प्राप्ति भन्ने कुरालाई हामीले अलिकति केल्याउँ भनेदेखि सबैलाई अवगत भइहाल्छ। डाक्टर गोविन्द केसीले आजभन्दा झन्डै 2.5-3 वर्ष अगाडि चिकित्सा जगतमा अथवा आइओएम चिकित्सा शास्त्र अध्ययन संस्थानमा भएका बेरीतिहरू, कुरीतिहरू, त्यहाँका अनियमितताहरू, राजनीतिक दबावहरू, राजनीतिक भागभण्डाहरू, युनिभर्सिटीका टियुको युनिभर्सिटीको र डिनको चयनमा भएको व्यथितिलाई लिएर एउटा राम्रो सुरुवात गर्नुभयो। हामीले पनि सपोर्ट गऱ्यौँ कि यसमा राजनीतिक भागभण्डा पनि हुनु हुँदैन, यो एउटा योग्यताको आधारले, दक्षताको आधारले, सिनियरिटीको आधार सबै काउन्ट गरेर जसले राम्रोसँग हाँक्न सक्छ त्यतैतिर जानुपर्छ भनेर हामीले धेरै प्रयास पनि गऱ्यौँ र हामीले सधैँ सपोर्ट गरेको। र आज डाक्टर रिजाललाई डाक्टर गोविन्द केसी भर्सेस अथवा विरोध भनेर जे धेरै नै व्यक्ति विशेष संस्थाहरू माध्यमहरूले जसरी अङ्कित गर्नुहुन्छ त्यसको म सबैभन्दा पहिले म विरोध गर्दछु।
हजुर
किनभनेदेखि म कसैको पनि विरोधी होइन र म विरोधी हुनै सक्दिनँ। त्यसमाथि पनि एउटा व्यक्ति यदि उनले शिक्षामा भएको व्यतिथि विरुद्धमा उठाएको कदम हो भनेदेखि मैले त्यसमा बोल्नुपर्ने पनि छैन, म त सरासर सपोर्ट गर्ने मान्छे। किनभनेदेखि हामीहरू 2039 सालदेखि यही क्षेत्रमा लागेर नेपालको स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा कसरी उन्नति गर्ने भनेरै हामीहरूले सुरु गरेको हुनाले मैले एगेन्स्टमा बोल्नुपर्ने कुनै कारण छैन। तर
हजुर डाक्टर साहब, जस्तो मैले भन्न खोजेको चाहिँ चिकित्सा शिक्षा र सेवा सुगममा मात्रै भयो, दुर्गममा जान सकेन, शिक्षा चाहिँ महँगो भयो, यो विषयलाई लिएर नै उहाँ अनसनमा बस्नु भएको हो नि।
हो म त्यही कुरामा आउँदैछु। म होइन, त्यो मात्रै होइन, उहाँको अनसन त एकदमै युक्तिसङ्गत थियो जबसम्म उहाँले नेपालमा भएका मेडिकल कलेजहरूको सिट सङ्ख्या, शुल्क सङ्ख्या, क्राइटेरिया र काठमाडौँमा खोलिसकेका मेडिकल कलेजहरू जो एकदम रेडी टु गोमा लागिसकेका थिए उनीहरूलाई बन्द गर्ने यो खालको जबसम्म उहाँको मुद्दामा आएन तबसम्म यो स्वास्थ्यकर्मी अथवा चिकित्साकर्मीहरू दुई भागमा कहिले पनि विभाजनै भएनन्। एकै स्वरले एकै उनले हामीहरूले सधैँ सपोर्ट गऱ्यौँ।
डाक्टर रामेश तपाईँलाई हजुर
तर त्यसपछि गएर जुन त्यसमा यो बाहिर जाने विद्यार्थीहरूको सङ्ख्या बढ्ने क्रम र नेपालमा पढ्न पाउनेको सङ्ख्या कम हुने लक्षण देखियो र जेहेन्दार विद्यार्थीहरूले, गरिब विद्यार्थीहरूले यो निजी क्षेत्रबाट झन्डै 300 निःशुल्क छात्रवृत्ति पाएर जुन पढिरहेका छन् है, उनीहरूकोमा पनि कटौती हुने देखियो र जसले 150 को 100 को एउटा आफ्नो आफ्नो ऊ अनुसार, चाहे फ्याकल्टी होस्, चाहे कर्मचारी होस्, चाहे पूर्वाधार होस्, चाहे घर, सबै होस्टलहरू जसले निर्माण गरिसकेका छन्, उनीहरूलाई त्यो कटौती भएपछि सञ्चालन गर्न गाह्रो परेको हुनाले नेपाल सरकारलाई सबैलाई र गोविन्द केसीसँगै उनका निकायहरूसँग बसेर पनि धेरैपल्ट छलफल भए, तर त्यो कुरा जब भएन, त्यो कुरा नहुने भयो। अब एकातिर देख्दाखेरि 3 करोड जनताको लागि भन्ने देखियो र गोविन्द केसीको माग चाहिँ एकदम जायज देखियो, तर यसलाई अस्पतालहरू अथवा मेडिकल कलेजहरू चाहिँ धराशायी भए, यिनीहरू बन्द हुने अवस्थामा पुगे, यिनीहरूलाई पनि जोगाउनु पर्छ।
हजुर, यो विषयमा हामी पछि।
यिनीहरू भएनन् भनेदेखि त भोलि कसले यहाँ पढ्न पाउँछ र पुरै 4000 विद्यार्थी नै बाहिर पढ्न जान्छन्।
हजुर रिजालजी, तपाईँसँग हामी यो विषयमा फेरि कुराकानी गर्नेछौँ।
त्यसकारण हजुर प्लिज,
डाक्टर रामेश कोइराला, तपाईँलाई यो विषयमा के भन्नु छ?
होइन, मलाई त पहिला त सबैभन्दा पहिला त डाक्टर भोला रिजाललाई, मभन्दा अग्रज हुनुहुन्छ, उहाँलाई नमस्कार पनि।
मेरो पनि नमस्कार छ राजेश बाबु।
हामी एकअर्काको भनेको पक्ष विपक्ष भन्दा पनि हामी कसरी राम्रो गर्न सकिन्छ र स्वास्थ्य शिक्षाको सुधारका लागि डाक्टर गोविन्द केसीले राख्नुभएको मागमा के कति त्यसलाई ठिक छन्, कुन कतिमा वार्ता अथवा चाहिँ कुनै एउटा चाहिँ सहमतिमा आउन सकिन्छ भनेर नै कुरा गर्न आएको हुँ जस्तो लाग्छ मलाई। र अहिले डाक्टर रिजालले जुन तरिका जुन भन्नुभयो, नेपालमा निजी स्वास्थ्य शिक्षा दिने संस्थाहरू हुनुहुँदैन भनेर सायद डाक्टर गोविन्द केसीले पनि भन्नुभएको छैन। र अहिलेको आजको दिनमा यो आठौँ अनसनको कुरा गर्दाखेरि त जुन चाहिँ एकीकृत राष्ट्रिय स्वास्थ्य शिक्षा ऐन भनेर जुन चाहिँ 2073 भनेर आइसकेको छ, जुन विधेयक मन्त्री परिषदबाट संसदमा लाने भनेर पनि गइसकेको छ, त्यो विधेयकले नै यो सबै कुराहरूको हल गर्छ र त्यो हल हुने भइसकेको कुरामा त अब यसमा जोड्नुपर्ने जरुरी देख्दिनँ म।
जस्तो तपाईँहरू दुवैजनालाई अब अहिले सरकारले एमबिबिएस विद्यार्थीका लागि अधिकतम 38,50,000 रुपियाँ, विशेष गरी म डाक्टर भोला रिजाललाई यो विषयमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो 38,50,000 रुपियाँ चाहिँ सरकारले तोके, तर निजी कलेजहरूले चाहिँ 70देखि 75 लाख रुपियाँसम्म असुलिरहेको भन्ने व्यापक गुनासो आइरहेछ डाक्टर साहब।
यो एउटा गलत धारणा हो। न त सरकारले 38 लाख 38.5 लाख तोकेको छ, न त लिनेले 70-80 लाख लिएका छन्। हगि यो कुरो के हो भनेदेखि काठमाडौँ युनिभर्सिटीले काठमाडौँ युनिभर्सिटी अन्तर्गतका विद्यालयहरूलाई पोहोर साल यो 70-71 को शुल्क सङ्ख्यामा चाहिँ 42 लाख र 71-72मा 44 लिनु भनेर आफ्नो निर्णय अनुसार हामीलाई डाइरेक्ट गरेको थियो। तर काठमाडौँका मेडिकल कलेजहरूलाई 35 लाखभन्दा बेसी लिन नपाउने भनेर भनेको हुनाले यो अत्यन्तै यो चाहिँ एकदम साइन्टिफिकै भएन, यसमा कुनै तारतम्यै छैन भनेर हामीले भनेका। मेरो अहिले आजको भनाइ के हो भनेदेखि हामीहरू प्राय यो शुल्क र सिट सङ्ख्या निर्धारणको भन्दा पनि आज हामीहरूलाई लागेको दुःख के हो भनेदेखि डाक्टर गोविन्द केसीले उठाएको अनसनपछि डाक्टर केदार भक्त माथेमालाई एउटा समितिको अध्यक्षतामा समिति गठन गरियो र त्यो समितिले जे रिपोर्ट दिएको छ त्यो चाहिँ अत्यन्तै दुराशयपूर्ण छ भन्ने मात्रै हो मेरो भनाइ। त्यसमा के छ भनेदेखि पुरा मेडिकल एजुकेसन यस्तो स्तरहीन छ, यहाँबाट पास गर्नेहरू त कामै नलाग्ने जस्ता अथवा बाहिरबाट आउनेहरूको बारेमा केही नबोलेर यहाँबाट पास गरेकाहरूको लागि चाहिँ अब जबसम्म 100 सिट 150लाई बनाइँदैन र जबसम्म यहाँको अमेरिकाको अथवा बेलायतको स्ट्यान्डर्डमा एउटा फ्लेक्सनरको एउटा रिपोर्टको दुहाई दिएर नि जति चिज
हजुर, तपाईँ अब निजी कलेजको चाहिँ तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, जसरी अब काठमाडौँमा 5-5 मिनटको चाहिँ फरक पनि पर्दैन, 5 मिटरको फरकमै लगभग दुईवटा अस्पतालहरू छ काठमाडौँमा चाहिँ, दुर्गममा ती अस्पतालहरू जान सकिरहेका छैनन्, पढाइ पनि त्यत्तिकै महँगो छ। यो सुधारको जिम्मा त तपाईँहरूको निजी क्षेत्रको पनि हो नि।
म जान्छु होइन अनिल बाबु, म जान्छु। मैले डाक्टर हाम्रो चेतराज पन्तले धनगढीमा अस्पताल खोल्ने, मेडिकल कलेज खोल्ने भनेर भन्नुभइरहेछ। त्यहाँनिर मैले आफैलाई पनि भोलिन्टियर गरिरहेछु कि दूर दराजमा जसरी भए पनि हामीले खोल्नुपर्छ।
तर पहिले अस्पताल सञ्चालन गरेर त्यहाँको फ्याकल्टीहरू बनाइसकेपछि, किनभने धरान बिपिकेआइएसलाई पनि धेरै वर्षसम्म एउटा पनि राम्रो अथवा नेपाली टिचरहरूको मुख देख्न पाएनौँ भनेर हामीलाई गुनासो गर्थे भने आज आएर दूर दराजमा खोल्दाखेरि त्यो अप्ठ्यारो त पर्छ, तर अप्ठ्यारो सहनुपर्छ, गर्नुपर्छ।
हजुर हजुर, यो अब तपाईँले यहाँ जोडिहाल्यो। अब यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गरौँ, अब यो कुन अलपत्र अवस्थामा पुगिरहेछ अहिले?
होइन, मैले त्यस कारण त्यो क्लियर म के गरौँ भनेदेखि नि कि हामीहरूले दूर दराजमा स्वास्थ्य शिक्षा हुनु हुँदैन, स्वास्थ्य सेवा हुनु हुँदैन भनेर एकरति भनेकै छैन, हुनुपर्छ। अझ हामीहरूले पनि डिस्ट्रिक्ट हस्पिटलहरू एडप्ट गरेर कसरी हामीहरू त्यहाँसम्म जाने, जस्तो नेपालगञ्ज मेडिकल कलेजले यतातिर दैलेख प्युठानहरू पुरा कभर गरिदिएको छ, माथि सुर्खेतदेखि माथि होइन। त्यसकारण यो सब चिजहरू त मेडिकल कलेजहरूले अहिले आफूले नयाँ मेडिकल कलेज नखुले पनि त्यहाँ सेवा दिनुपर्छ भनेर हामीले सुरु गरेकै हो। तर अब यहाँ कुरो के पर्यो भने काठमाडौँमा चाहिँ एउटा दुईटा अथवा जतिवटा आउनलाई शिक्षा मन्त्रालयले सरकारले नै दिइसकेपछि अहिले आएर मुखमा आएर बन्द हुँदाखेरि दुःख लागेको मात्रै हो।
हजुर
हामीलाई एउटा बेसी भएर फरक पर्दैन, ऊ केही पनि होइन। यो चाहिँ जुङ्गाको लडाइँ जस्तो मात्रै मलाई लागेर मैले बोलेको हो।
हजुर, डाक्टर रामेश कोइराला, पछिल्लो समय तपाईँले देखेको यो मेडिकल शिक्षामा देखिएको व्यथिति चाहिँ के हो खास?
अब
सायद प्राय सबै नेपालीले देखेका पनि छन्। अब भनौँ इन्स्टिट्युट अफ मेडिसिन अथवा त्रिवी शिक्षण अस्पतालमा जति डाक्टर छन्, जति फ्याकल्टी छन्, त्योभन्दा नेपालको कुनै पनि अस्पतालमा, कुनै पनि निजी मेडिकल कलेजमा त्यति पुर्याउन सकिएको छैन भने। तर त्रिवी शिक्षण अस्पतालमा अथवा चिकित्साशास्त्र अध्ययन संस्थानमा जम्मा 75 जना मात्रै विद्यार्थी पढाउन सकिन्छ भनेर चाहिँ अनुगमन गर्दाखेरि त्यति पाइएको छ भने बाहिरतिरको अनुगमनलाई मान्छेले शङ्काको दृष्टिले हेर्छन् नै, पत्र पत्रिकाहरूमा बेला बेला आउँछ। त्यही भएर कति चाहिँ बिरामीहरू, किनभने चिकित्साशास्त्र भनेको अध्यापक मात्रै भएर हुँदैन, घर मात्रै भएर हुँदैन, लजिस्टिकले मात्रै हुँदैन, बिरामी पनि चाहिन्छ र बिरामीहरूको चाप कस्तो छ के छ भन्ने चाहिँ जहिले पनि शङ्कास्पद भयो। फ्याकल्टीकै कुरामा भनेको खडी बाबा भनेको त धेरैचोटि नाम सुनिसकेको, अब एउटा चाहिँ नेपाली शब्दकोशमै हाल्ने एउटा चाहिँ शब्द बनिसक्यो। यी सबैले हुँदाखेरि हामी सरकारको कुरा मात्रै नगरेर निजी मेडिकल कलेजहरू भनेको निजी मेडिकल स्वास्थ्य संस्थाहरू कतिको पानीमा छौँ र हामी पनि त कतिको चाहिँ हामीले मागेको सिट अनुसार हामीसँग छ कि छैन भन्ने पनि एकचोटि एक हिसाबले आफैले आफैलाई आत्मसमीक्षा गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँले अलिकति यो मेडिकल शिक्षामा सरकारले लिने शुल्क र निजी कलेजले लिने शुल्कको बारेमा पनि अलिकति नोटिस गर्न चाहनु भएको थियो, खास के भन्नु खोज्नु भएको थियो?
होइन, मैले भनेको अब अघि डाक्टर रिजालले भन्नुभयो जस्तै माथिमा आयोगबाट लाई पछि एउटा शुल्क निर्धारण गर्न पनि पछि थपियो उहाँ त्यो आयोगलाई, र थपिसकेपछि शुल्क बन्यो 35 लाख भनेर, र अनि काठमाडौँभन्दा बाहिर चाहिँ त्यसमा अलिकति बढी र पहिलोचोटि 2 वर्षपछि शुल्क परिमार्जन गर्ने र त्यो पछि हरेक वर्ष भन्ने जस्तो लागेको छ मलाई है।
35,50,000।
म ठ्याक्कै मेरो हिसाबमा त्यही नै हुनुपर्छ। अब आएको कुरा 35 लाख चाहिँ अब कम्तीमा पहिला चाहिँ 40-50 लिइन्थ्यो भन्ने जुन सुनिन्छ भने 35मा झऱ्यो एउटा त कुरा हो, तर 35 लाख रुपियाँ तिरेर एमबिबिएस पढ्छ कुनै एउटा डाक्टरले र पछि फेरि त्यसलाई त झन् त्यो पोस्ट ग्रेजुएसन गर्दाखेरि अर्को उसले चाहिँ 40-50 60 लाख रुपियाँ तिर्छ भने लगभग लगभग 1 करोड रुपियाँ लगानी गरेको एउटा डाक्टरले, मलाई डाक्टर रिजालले नै भनिदिनुहोस् कि 1 करोड लगानी गरेको एउटा डाक्टरले जिन्दगीभरि त्यो पैसा कसरी कमाइसक्छ? किनभने लगानी त कमाउनु पऱ्यो नि। लगानी भनेको निजी मेडिकल कलेजको मात्रै लगानी होइन नि, हरेक जनताको जसले चाहिँ मेडिसिन पढ्न चाहन्छन् उनीहरूको लगानी पनि त उठ्नु पऱ्यो नि।
डाक्टर रिजाल?
एकदमै म पूर्ण सहमति छु कि यो म पनि सेल्फ फाइनेन्समै गएको हो र धेरै पहिले पनि सेल्फ फाइनेन्सका कुराहरू थिए। आज पनि यदि हामीहरूले सरकारी यो विद्यालयहरूको मेडिकल कलेजहरूको हेर्ने हो भनेदेखि चाहे धरान बिपिकेआइएचएसको होस्, चाहे टियुटिएचको होस्, चाहे पाटनको होस्, त्यहाँ पनि 3 टायर 4 टायर गरेर केही सिटहरू निःशुल्क, केही सिटहरू हाइली पेड, केही सिट सब्सिडाइज, केही सिट सार्क, केही सिट फरेन भनेर 60 लाख रुपियाँसम्म पनि एउटा नेपाली विद्यार्थीले लिएर पढेको यी अहिले टियुटिएचमै म मान्छे मेरै भतिजो हो।
त्यसकारण यो पैसा लिँदैमा अथवा पैसा कसैले इन्भेस्ट गर्दैमा त्यो चाहिँ उसले लगानी उठाउनको लागि अनफेयर मिन्स अपनाउँछ भन्ने कुरा चाहिँ कहाँसम्म सत्य हुन्छ त्यो चाहिँ म त्यो भन्न सक्दिनँ। तर कुरो के हो भनेदेखि म 100% सरकारले यदि स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवालाई चाहिँ निःशुल्क गर्ने प्लान गरेर सुरु गर्यो भनेदेखि I will be the first man to join that अभियान हो कि। त्यसकारण मैले पनि उठाएको आवाज त्यही हो कि यदि सरकारले चाहिँ यसको खर्च बेहोर दिएर पुरा उसमा बेहोर गर्नुपर्छ, निःशुल्क पढाउनुपर्छ 100%लाई भनेर निजीलाई पनि सरकारीलाई पनि सबैलाई। यदि सरकारले यत्रो हामीहरू बेरीति भएको देख्छौँ, यत्रो भ्रष्टाचार भएको देख्छौँ, यति सुन्छौँ, यत्रो लगानी सुन्छौँ, आजसम्म स्वास्थ्यमा जम्मा 5.5%को बजेट आउँछ किन? त्यसलाई बढाएर यदि हामीहरूले, यदि म त भर्खर मेरो मिसेसको ट्रिटमेन्ट गरेर फर्किएको, त्यसकारण मलाई थाहा छ बाहिर कसरी उनीहरूले एनएचएसद्वारा पुरा शुल्क गर्छन्। आज गाउँ गाउँमा डाक्टर पठाउने भनेर चाहिँ भाषणमा आउँछ, तर निःशुल्क मेडिसिन दिने भनेर आउँछ, तर त्यो डाक्टर कसरी पठाउने र त्यो मेडिसिन पठाएको निःशुल्क मेडिसिनलाई कुन मान्छेले दिने, डाक्टरले दिने हो कि पिउनले दिने हो भन्ने चाहिँ निर्धारण नहुँदाखेरि दुःख लाग्ने हो।
डाक्टर साहब, जस्तो चाहिँ
त्यसकारण म रामेश डाक्टर साहबको कुरासँग एकदम सहमति राख्दै के भन्छु भनेदेखि यदि सकिन्छ भनेदेखि त उनीहरूलाई सबैलाई फ्रीमै पढाउनु पर्छ र फ्रीमा पढाइसकेपछि चाहिँ उनीहरूको अझ कन्ट्रीप्रतिको जुन एउटा रेस्पोन्सिबिलिटी हो त्यो चाहिँ पक्का पनि बढ्छ।
डाक्टर साहब, अब जस्तो हामी म जस्तो एउटा सामान्य मान्छेले बुझ्ने भनेको चाहिँ जस्तो स्वास्थ्य सेवा काठमाडौँमा व्यापक चाहिँ विकास भएको छ, नर्विक हस्पिटल जस्तो हस्पिटलहरू नेपालमा छन्, ग्रान्डी भयो, तपाईँकै ओम नर्सिङ हस्पिटल धेरै विकास भइसकेको छ, तर त्यहाँ सर्वसाधारण चाहिँ छिर्नै नसक्ने, त्यहाँ अब गम्भीर प्रकृतिको रोग लाग्यो भने चाहिँ बिरास्ट्रीले सकेन भने चाहिँ मर्नुको विकल्प छैन।
हजुर हो, होइन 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 अनिल बाबु, त्यो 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 जनतामा गलत मेसेज चाहिँ नदिउँ, गलत मेसेज नदिउँ।
यो
किनभनेदेखि कुनै मलाई थाहा छैन, म आफ्नो अस्पतालको मात्रै कुरा गर्छु र ओमको जन्म पनि म त्यही शिक्षण अस्पतालमै वर्षौँ वर्षसम्म काम गरेर आएको हो। त्यहाँको म आन्दोलनको बेलामा भएको निर्देशकै मै थिएँ। त्यसकारण मैले त्यहाँनिर जुन एउटा रीति अपनाएको थिएँ त्यस्तै रीति ओम हस्पिटलमा पनि भनेर हामीले यहाँ गरिब निमुखा जनताहरूले पनि यहाँ सेवा पाउनुपर्छ र प्रत्येक ठाउँमा पाउनुपर्छ भनेरै अस्पतालको नाम पनि ओम राखियो। अब जति जति एकदम हाई फाई हस्पिटलहरू खुल्दै जान्छन्, आज गङ्गालालकै कुरा गरौँ न, सरकारले जति एउटा भनौँ न निजी क्षेत्रको भन्दा बाहेक पनि सरकारी क्षेत्रमा लगानी गरेर जति राम्रो एउटा सेवा दिएको छ, यो त वर्ल्ड रेकग्नाइज सेवा भएको छ नि त, त्यसलाई हामीले मान्नुपर्छ नि त।
हजुर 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 डाक्टर रामेश
त्यस्तै गरेर यदि अरू अस्पतालहरूमा पनि सरकारले आफ्नो केही सब्सिडाइज गरेर, लगानी गरेर, छुट गरेर, भन्सार कम गरेर, विद्यार्थीलाई पठन पाठनमा 100% निःशुल्क गरेर जेएनदार विद्यार्थीले एकदम पढ्न पाउने वातावरण बनाएर गर्छ भनेदेखि त त्योभन्दा राम्रो हाम्रो लागि के हो र हामीले खोजेको के हो, त्यही त हो नि।
हजुर डाक्टर रामेश के भन्दै हुन्थ्यो?
होइन, मैले त के भनेको छैन। मैले खालि सबैभन्दा पहिला त डाक्टर रिजालले भन्नुभएकोमा धरानमा चाहिँ जुन टायर टायर सिस्टम गरेर पैसा लिइन्छ र हजुर त्यो त्यसरी लिइन्छ भन्नुभयो हो, त्यसैको विरुद्ध त हो नि यो स्वास्थ्य शिक्षा विधेयक, जहाँ चाहिँ सरकारी सम्पूर्ण सरकारी अथवा सार्वजनिक सम्पूर्ण मेडिकल कलेजहरूले निःशुल्क गर्नुपर्छ, त्यहाँ पैसा लिन पाइँदैन र त्यो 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 बापत सरकारले त्यो कलेजलाई आर्थिक चाहिँ त्यो कलेजको आर्थिक भार बेहोर्नुपर्छ भनेकै हो।
65 लाखसम्म छ। एक्ज्याक्टली।
किनभने पैसा लिएर पढाउनुभन्दा सबै सरकारीले एटलिस्ट भनौँ आजको दिनमा एटलिस्ट सरकारीले निःशुल्क पढाउनुपर्छ भनेर नै डाक्टर केसी अनसन बस्नुभएको हो। र त्यो विधेयक जुन चाहिँ ऐन बन्ने प्रक्रियामा छ त्यो विधेयकमा पनि अहिले त सुरुमा 50% र क्रमशः त्यसलाई बढाउँदै लाने भन्ने छ र डाक्टर केसीको माग भनेको 100% हुनुपर्छ कुनै दिन भन्ने हो। अब अर्को कुरा चाहिँ भनेको म डाक्टर रिजालसँग सहमत पनि हुन्छु र केही कुरामा कन्ट्राडिक्ट पनि के हुने रहेछ भने हाम्रा दक्षिण एसियाली भनौँ हामी साउथ एसियन जुन चाहिँ मुलुकहरूमा छौँ हामी, त्यसमा हाम्रो मात्रै यस्तो एउटा संविधान छ जसमा समाजवाद उन्मुख भनेर हामीले आफैलाई आफैलाई तोकेको छौँ।
मुलुकहरू, हजुर
या त यदि हामी समाजवाद उन्मुख भनेर खालि लेख्नको लागि लेखेका हौँ भने अर्कै कुरा हो, नत्र भए समाजवाद उन्मुख भएपछि सबैभन्दा पहिलो कुरा स्वास्थ्य शिक्षा जस्ता चाहिँ नागरिकका एउटा मौलिक हक अधिकारभित्र आउने कुरा हो। यी निःशुल्क नै हुनुपर्छ र यो सरकारले नै गर्नुपर्छ। म त एक हिसाबमा कतिसम्म भन्छु भने डाक्टर साहब आफू हुनुभएकोदेखि लिएर अरू पनि निजी मेडिकल कलेजहरूलाई उचित त्यसको चाहिँ मूल्याङ्कन गरेर यो त सबै सरकारी हुनुपर्छ भन्ने म मान्छु। अब मैले मानेको सायद अब भनेको एउटा ठुलो सपना होला, हुन त ठुल्ठुलो सपना देख्न पाइन्छ, भन्न पनि पाइन्छ आजकल। तर मेरो हिसाबमा चाहिँ यदि हामी समाजवाद भन्छौँ भने स्वास्थ्य शिक्षा यतिको महँगो हुनुहुन्न, यतिको यो महँगो, यति महँगो स्वास्थ्य शिक्षामा पढेका विद्यार्थीहरू, मैले अघि नै भनिहालेँ 35-40 लाख त उसको के अरे ट्युसन फी भनौँ है, अध्ययन शुल्क नै लागेको चाहिँ मान्छे चाहिँ कर्णालीमा अथवा हुम्लामा जाने भनेको यो सबै जाने त्यसरी भनेको टिकल डाउन मात्रै हो।
यो तपाईँहरू दुवैजनालाई म जोडिहाल्छु, यो शिक्षाको चाहिँ मेडिकल शिक्षाको यो व्यापारीकरणकै कारण होला है, यो पछिल्लो समय आएको नक्कली डाक्टरको निकै चर्चा हुने गरेको छ नि।
त्यो व्यापारीकरणले भन्दा पनि त्यसलाई के भन्दाखेरि सबैलाई चाहिँ डाक्टर बन्न रहर हुन्छ। मैले यसलाई त भनेको अघि पहिला पहिला पनि मैले डाक्टर रिजालको कुरा सुनेको थिएँ, अरू अरूको पनि सुनेको थिएँ। त्यसमा भनेको पढ्न चाहिँ नेपालमा पाएन, त्यही भएर बाहिर गएँ भनेर भन्ने कुरामा आउँदाखेरि चाहिँ एउटा के छ भने नेपालमा पढ्न नपाएर बाहिर गएका त होइनन्। नेपालमा चाहिँ पढ्नलाई भनेको जस्तै 1-2 वर्ष अगाडि गण्डकी मेडिकल कलेजमा जम्मा 75मा 44 जना मात्रै भर्ना भएको पनि हामीसँग उदाहरण छन् भनेपछि नेपालमा चाहिँ पढ्नै नपाएका होइनन्। एक अर्को कुरा नेपालमा त नेपालीले सबै 100% नेपाली पढ्दैन नि, विदेशी पनि पढ्छन् नि। भनेपछि त नेपालीले नै त्यहाँ पढ्न त पाउने रहेछ नि, डिस्प्लेस त हुने रहेछ नि। यदि चाहने हो भने कलेजले म चाहिँ देशै सेवा गर्न आएको हो, म व्यापार पनि गर्छु तर देश पहिला राख्छु भन्ने हो भने त विदेशी पढाउन त अलिकति कम गऱ्यो भने त नेपालीले यहीँ पनि त पाउने रहेछन् नि। दोस्रो कुरा। अर्को कुरा चाहिँ भनेको त्यही कारणले गर्दाखेरि जति चाहिँ अनि अब सबै भनौँ, म 1 वर्ष 2 वर्ष अगाडिको तथ्याङ्क भनौँ, 30,000 नेपालीहरू एसएलसी पछि +2 पढ्नलाई 11मा साइन्स जीव विज्ञान लिएर पढ्न गए। त्यसमा 70% चाहिँ पास रेट रहेछ। भनेपछि यसपालि 21,000 मान्छे +2 जीव विज्ञानमा पास गर्दैछन्। जीव विज्ञान किन मान्छेले पढ्छ? अपवाद एउटा दुईवटा म भन्दिनँ, नत्र किन पढ्छ? डाक्टर बन्न। भनेपछि 21,000 हरेक वर्ष 21,000 जना मान्छेले, अझै जनसङ्ख्याको बढ्ने ओर्ने हेऱ्यो भने त अझै माथि पुग्ला, हरेक वर्ष 21,000 जना मान्छे डाक्टर बन्न चाहन्छन्।
हजुर
ए हो, उनीहरू चाहन्छन् भन्ने बित्तिकै सबैलाई दिने हो कि यो देशमा स्वास्थ्य शिक्षा, किनभने स्वास्थ्य शिक्षामा के हुन्छ भने एउटा डाक्टर उत्पादन हुन्छ नि, त्यसमा एउटा लगानी पनि ठुलो भयो र सरकारले अरू चिज जस्तो हुन त काहीँ पनि हुनुहुन्न, तर अरू चिज जस्तो ओभर प्रडक्सन चाहिँ डाक्टरमा हुनुहुन्न भनेर सरकारले नीति बनाउनै पर्छ। र त्यो ओभर प्रडक्सन नहुँदाखेरि नहुनलाई योजना आयोग होस्। अब अहिले त स्वास्थ्य एकीकृत स्वास्थ्य हजुर
हजुर। अब विशेष गरी अब यो मनमोहन मेमोरियल अस्पताललाई लिएर कुरा बढी उठिरहेछ। यो अब राष्ट्रिय नेता उहाँ मनमोहन अधिकारी जतिको उहाँ जतिको नेताको नाममा एउटा अस्पताल खोल्ने विषयमा यत्रो धेरै विवाद भइरहेछ। अब यो राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानको अन्यलताका बीच अब त्यो प्रतिष्ठानलाई चाहिँ मनमोहनको नाममा नामाकरण गर्ने विकल्प पनि अगाडि आएछ। के लाग्छ तपाईँलाई?
त्यसले भन्दा त मैले त्यहाँ ओके
डाक्टर रिजालको पनि यो विषयमा हामी विचार बुझ्छौँ।
हुन्छ, म पहिला यसलाई भनिदिइहाल्छु। म त सबैभन्दा त राम्ररी त के देख्छु भने त्रिवी शिक्षण अस्पताल छ, जुन चाहिँ भनेको इन्स्टिट्युट अफ मेडिसिन छ। इन्स्टिट्युट अफ मेडिसिनमा कुनै कुनै पनि हाम्रो कुनै श्रद्धेय नेताहरूको नाम छैन र मनमोहनजी नेपाली वामपन्थी नेताहरूमा सबैभन्दा माथि हुनुहुन्छ भन्ने म पनि मान्छु र मलाई पनि एकदम श्रद्धेय लाग्छ। र मेरो हिसाबमा त भनेको इन्स्टिट्युट अफ मेडिसिनलाई नाम दिउँ न, किन न्याम्सको कुरा गर्ने?
यो उत्तम विकल्प हुन सक्छ।
भनेको त्रिवी शिक्षण अस्पताल भनौँ, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान, जसलाई हामी महाराजगञ्ज क्याम्पस भन्छौँ, त्रिवी शिक्षण अस्पताल के अरे त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानलाई मनमोहन चिकित्सा शास्त्र अध्ययन संस्थान बनाउन के बिग्रियो? न्याम्सभन्दा पनि सबैभन्दा ठुलो इज्जत हुन्छ। म त भन्छु चक्रपथको नाम मनमोहन पथ राख्नुहोस्, काठमाडौँको नाम मनमोहन नगर राख्नुहोस्, जेसुकै राख्नुहोस्, उहाँलाई सरकारले इज्जत दिनुपर्छ, न कि कुनै सहकारीले इज्जत दिने होइन।
हजुर डाक्टर रिजाल।
होइन, यसमा डाक्टर रामेशले अलिकति तथ्याङ्क दिएर एसएलसी पास र आइएससीबाट पढ्न चाहनेको र बाहिर जाँदाखेरि पनि कतै नेपालमा नपाएर बाहिर गएका होइनन्, नेपालमा गए।
मात्रै होइनन् भनेको छु।
हो डाक्टर साहब ठिक छ। होइन, मेरो भनाइ के हो भनेदेखि नि, यो 2 वर्ष 3 वर्ष अगाडिको जतिखेर गण्डकी र जानकीका कुराहरू आएका थिए त्यतिखेर एउटा बेग्लै माहौल थियो। मैले अहिले पनि कसैलाई कन्ट्राडिक्ट गरेको होइन, तर म के भन्छु भनेदेखि नेपालमा भइरहेकालाई कसरी संरक्षण गर्ने भन्ने चाहिँ सरकारको र हामी सबैको पहिलो प्राथमिकता हुनुपर्छ र स्तरलाई कसरी उन्नति गराउने भन्ने हुनुपर्छ। अब बाहिरबाट जुन पढेर आएका छन्, पोहोर साल पनि 1600 बाहिर गए, जुन बाहिरबाट पढेर आएका छन् उनीहरूले इन्डियामा जानेहरूले अहिले पनि 50 लाख 60 लाख रुपियाँ तिरेका छन्। चाइनामा जानेले 35 लाख 40 लाख र इन्टर्नसिप गर्दाखेरि पनि 6 लाख रुपियाँ एक्स्ट्रा तिर्नुपर्छ भन्ने मैले हल्ला सुनिरहेको छु। त्यसकारण यस्ता यस्ता कुराहरूमा भर्सक हामीले चाहिँ के भनेको भनेदेखि भएका जति पनि छन् त्यसलाई राम्रोसँग संरक्षण गरौँ, त्यसलाई डुब्नबाट पहिले जोगाउँ र जति पनि अब यदि सहकारी हुन्छ कि प्रतिष्ठान हुन्छ कि के हुन्छ त्यो हाम्रो सरोकार होइन।
हजुर
कसैले पनि जनताहरूले गरेको लगानीलाई कसरी सुरक्षित गरिदिने त्यो त सरकारको एउटा दायित्व पनि हो, जब उसले लेटर अफ इन्टेन्ट दिएको थियो भनेदेखि। त्यसकारण यी सब कुराहरू चाहिँ हामीहरू बसेर समाधान गर्न सक्छौँ।
हजुर
अब अनसन गरिदिएर त्यसको प्रेसरमा सुशील प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुँदाखेरि पनि जति माथेमा कमिटीबाट आयो त्यसलाई अक्षरशः पालन गर्छु भनेर लिएर जति पनि साइन भयो, मधेस आन्दोलनको बारेमा गिरिजाबाबुको पालामा जति पनि साइन भयो, ती सबै आज 100% सबै प्रेसरको बलका कुराहरू साइन हुँदाखेरि चाहिँ अप्ठ्यारो पर्छ।
हजुर हजुर
त्यसकारण हामीहरू, म डाक्टर गोविन्द केसीलाई पनि अनसन नबस्नको लागि मैले पनि पहिले अनुरोध गरेकै हो।
डाक्टर साहब, अब जति कुरा गरे पनि अन्तिममा भनेको चाहिँ स्वास्थ्य सेवा जति नै विकास भए पनि सर्वसाधारणको पहुँचमा पुग्न सक्यो कि सकेन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने जस्तो लाग्छ।
पुर्याउनु पर्छ, सर्वसाधारणकै पहुँच पुर्याउनु पर्छ। खालि शिक्षा मात्रै होइन, बेसिक एजुकेसन पनि पुर्याउनु पर्छ। आज आएर विदेशी नै जुन हाम्रा बेसिक एजुकेसनको लागि भाइ बहिनीहरू सानो साना बाहिर जान्थे, आज उनीहरू बाहिर गइरहेका छैनन्, नेपालमै पढ्न पाइरहेछ।
हजुर डाक्टर साहब, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कान्तिपुरलाई, तपाईँलाई, सबैलाई।
छोटोमा तपाईँ डाक्टर रामेशलाई।
मैले त भन्ने पर्दाखेरि भनेको स्वास्थ्य शिक्षा भनेको अघि पनि फेरि अलिकति भने फेरि म दोहोऱ्याउँछु, एउटा चाहिँ राष्ट्रिय नीति बिना जति पनि डाक्टर उत्पादन गर्न दिनुहुन्न त्यो भनेको त्यसमा जसले पनि यसमा गर्नैपर्छ। अनि अर्को संरक्षण सँगसँगै सुधार पनि हुनुपर्छ र यदि कुनै पनि मेडिकल कलेजहरूले प्राइभेट हुन् अथवा सरकारी हुन् त्यसमा कुनै पनि ठुलो कुरो छैन, उनीहरूले यदि स्तर गुणस्तर कायम गरेका छैनन् भने त्यसलाई चाहिँ अनुगमन गरेर कम गर्ने, सिट कम गर्ने, के गर्ने त्यो सम्बन्धन खारेज जे पनि गर्नुपर्छ।
हजुर
पैसा लगानी डुब्छ भन्ने बित्तिकै के भएन।
हजुर
अर्को कुरा डाक्टर गोविन्द केसीले गर्दाखेरि मनमोहनको मात्रै एउटा कुरालाई त्यसलाई चाहिँ नल्याउँ, यो उहाँले यो यसरी कुरा नउठाउनु भएका अहिले यो देशमा 40वटा भन्दा बढी मेडिकल कलेज हुन्थे र त्यो व्यथिति हुन्थ्यो।
हजुर हजुर डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रममा आज हामीले चिकित्सा क्षेत्र सुधारको माग गर्दै आमरण अनसन र डाक्टर गोविन्द केसीको माग र चिकित्सा शिक्षामा देखिएको व्यथितिका सम्बन्धमा एसोसिएसन अफ प्राइभेट मेडिकल कलेजका अध्यक्ष डाक्टर भोला रिजाल र डाक्टर रामेश कोइरालासँग कुराकानी गऱ्यौँ। समयको पाबन्दीका कारण आज हामीले तपाईँ श्रोताका प्रश्न लिन सकेनौँ। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।